महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपा सभापति रवि लामिछानेको भारत भ्रमणमा को को छन् त टोलीमा? प्रधानमन्त्रीको हात उठाउँदै समय मागी सरप्राइज पछि विवादै विवाद झन बढ्यो। राष्ट्रिय सभाबाट प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक पारित। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिप्रति राप्रपाको आपत्ति, अप्रमाणित अभिव्यक्ति सर्वनायक नहुने। बजेट निजी क्षेत्रमा सकारात्मक सन्देश दिएको नेपाल भारत वाणिज्य उद्योगको निष्कर्ष। इभीको नयाँ कर नीति, अटो व्यवसायहरूको मिश्रित प्रतिक्रिया, कोही खुसी कोही भने गम। पुराना योजनाहरूलाई पूरा गर्दै मध्यमार्गी विस्तार गर्ने केन्द्रित रहेको अर्थमन्त्री डाक्टर श्री वाग्लेको भनाई। अमेरिकी लडाकु विमान खसाल्न इरानले चिनिया मिसाइल प्रयोग गरेको दावी। भारत र अमेरिका बीच व्यापार सम्झौता सोमबारदेखि छलफल हुने। अमेरिकासँग आफ्नो अधिकार सुरक्षित नभएसम्म कुनै सम्झौता नगर्ने इरानको दावी। प्रचण्डको स्वास्थ्य अवस्था स्थिर, 2-3 दिनपछि मात्रै अस्पतालबाट डिस्चार्ज हुने। सिरिङजा म्याराथोनमा पहिलो विशाल राईले पाए स्वर्ण। यसै फिफा विश्वकपमा 2026 कुन कुन देशमा हुँदैछ त, आयोजक राष्ट्रहरू कुन कुन हुन् र कुन कुन रङ्गशालमा हुँदैछ त खेला, यी सम्पूर्ण जानकारी। प्रधानमन्त्रीले हात उठाउँदै समय मागी सरप्राइज पछि विवादै विवाद झन बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार संसदीय अभ्यासमै नयाँ प्रयोग गरे। सभामुख डोलप्रसाद अर्यालले संसदको आज बैठकमा प्रारम्भ हुन्छ भन्दै थिए। सबैभन्दा पहिला हात उठ्यो प्रधानमन्त्री बालेन्द्र शाहको। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले उठाउनुभयो हात। त्यसपछि प्रतिनिधि सभा सदस्यहरूले आकस्मिक समयमा आफ्ना विषय राख्न सांसदहरूले पनि हात उठाए। तर प्रधानमन्त्री शाहले बोल्ने संकेत गरेपछि सभामुख अर्यालले अलमलमा परे। प्रधानमन्त्री शाह रोस्टममा जान उठिसक्नु भएको थियो। हँसिलो मुहार सहित उठेका प्रधानमन्त्री शाहको शैलीबाट सभामुख अर्याल पनि अलमलमा परे। प्रधानमन्त्रीलाई त्यही रोके। एकैछिन प्रधानमन्त्री ज्यू सभामुखले के भने, त्यसपछि प्रधानमन्त्री शाह सिधै रोस्टममा आश्वासन गरेका थिए। सभामुखले नजिकै रहेका संसद सचिवालयका सहसचिव एकराज गिरीसँग परामर्श गरे। गिरीले सभामुखको काम नजिकमा रहेको र प्रधानमन्त्रीसँग प्रधानमन्त्रीलाई बोल्न दिनुपर्ने बताए। त्यसपछि गिरीले रोस्टममा प्रयोग गरेको अनुमतिका लागि सभामुखलाई राय दिए। त्यसपछि बल्ल सभामुखको प्रधानमन्त्रीलाई रोस्टममा प्रयोग गर्ने अनुमति दियो। सभामुखले भने, माननीय सदस्यज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हात उठाइसक्नु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टममा प्रयोग गर्न अनुमति दिँदछु। फुर्तिलो शैलीमा प्रधानमन्त्री शाह रोस्टमतिर लागे। झन्डै 2/3 बाहुल्यता भएको रासपा सांसदले प्रधानमन्त्री रोस्टमतिर लाग्न साथ समर्थन गरेर टेबल ठोकेका थिए। तर प्रतिनिधि सभा हल गुन्जियो र एकछिन रमाइलो भयो। त्यसपछि प्रधानमन्त्री शाह रोस्टममा पुगेर पहिलो पटक सदनमा बोले, सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसैको निम्ति म आज यहाँ आएको हुँ। तपाईँको अनुरोध चाहना अनुसार आज जवाब दिनेछु। प्रधानमन्त्रीले रोस्टममा उभिँदै बोलेपछि सभा अझ अन्यलमा पर्यो, किनभने सदनमा जे भइरहेको थियो सबै आकस्मिक थियो। केही पनि नबोलेर चर्चामा आएका प्रधानमन्त्री शाहले एकाएक पूर्व जानकारी बिनै रोस्टममा उभिँदै जवाब दिन आएको जानकारी दिए। त्यसपछि हलमा काने खुसी बढ्न थाल्यो र गुनगुन चल्न थाल्यो। संसदमा सबै सांसदहरू अलमल परेको देखियो। त्यतिखेर विपक्षी सांसदहरू नेवावली पढ्न भ्याइसके र यसरी गर्न हुँदैन भन्दै प्रधानमन्त्रीलाई उनीहरूले सुझाव समेत दिए। केही मिनेटको अन्यलपछि सभामुख बोल्ने सम्माननीय प्रधानमन्त्रीज्यूले माननीय सदस्यहरूले लामो समयदेखि प्रश्न खोज्नु भएको रहेछ, प्रश्न गर्नुहोस् भन्दै उनले सोधेका थिए। सबैभन्दा पहिला प्रश्न गर्न अगाडि सरेका काङ्ग्रेसलाई 2 मिनेटको समय दियो। सबै दलहरू सहित स्वतन्त्र सांसदलाई समेत बिना मतभेद सभामुखले 2 मिनेटको समय निर्धारण गरेको जानकारी गराएका थिए। त्यसपछि सभामुखले दुलाहाललाई समय दिएका थिए। उनले 1 मिनेटभित्र कुरा राख्न समय दिएर केही मिनेटदेखि नै रोस्टममा उभिरहेका प्रधानमन्त्री शाहलाई अझ एकछिन रोकिन आग्रह गरेका थिए। सचेत दुलाहालले भनेका थिए, म फेरि आज पनि एकपटक यो देशको संविधान र संसद नियमावलीको मिचिएको दुखद कुरा गर्न चाहन्छु। यसरी हुँदैन। प्रधानमन्त्रीज्यूले निकै भाग बन्टा खोज्नु भएको, निकै उच्छलतापूर्वक देखाउनु भएको भन्दै उनीहरूले पनि एकदमै प्रधानमन्त्रीज्यूलाई आछु आछु परेका थिए। तर केही बेरमा प्रधानमन्त्री बालेन्द्र शाहले अभिव्यक्ति आफैमा रोचकपूर्ण दिएपछि यति बेला सदनमा गुन्जायत आएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले हाम्रो पनि भारतले जग्गा मिचेको छ भने भारतको जग्गा पनि हामी नेपालीहरूले मिचेका रहेछौँ, मलाई त थाहा थिएन, प्रधानमन्त्री भएपछि मात्र थाहा हुँ भन्ने अभिव्यक्ति दिएपछि यति बेला बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहको चारैतर्फ विरोध भइरहेको छ। विपक्षीहरूलाई के खोचस काना आँखो भने जस्तो विपक्षीहरूले हतार हतारमा बालेन्द्र शाहको टिप्पणी गरिरहेका छन्। कहिले मिचियो, कसले मिचियो, कसरी मिचियो, नेपालले भारतको भूमि कसरी मिच्यो भन्दै बालेन्द्र शाहसँग प्रश्नै प्रश्न तेर्साएका छन्। बोलायो भर्चुअल सचिवालयको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय बैठक बोलाएको छ। बैठक भर्चुअल माध्यमबाट बस्ने पनि जानकारी दिएको छ। उनका अनुसार बैठक समसामयिक राजनीतिक र पार्टी विविध र अनुशासन आयोग, निर्वाचन आयोग र विभागहरूको मनोनयन, अनुशासनात्मक कारबाही लगायतका कार्यसूचीमा छलफल हुने महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। त्यस्तै प्रदेश अधिवेशन कार्यविधि, महाधिवेशन, मूल आयोजक समिति अन्तर्गतका उपसमिति, महाधिवेशन, निर्वाचन कार्यविधि, विधान संशोधन, संघीय सांसदहरूको पार्टी जिम्मेवारी लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। त्यस्तै जिल्ला अधिवेशन कार्यविधिमा संशोधन, प्रदेश, जिल्ला र पालिका समितिको अधिवेशनमा 25% बढी मत प्राप्त गर्ने पदाधिकारीहरूका उम्मेद्वार एक तह माथिको अधिवेशनमा प्रतिनिधि हुने, सम्बन्धित तहको अधिवेशनमा उम्मेद्वार नभई एक तह माथिको अधिवेशनसम्म प्रतिनिधि हुने लगायतको विषयमा छलफल तय भएको जानकारी प्राप्त भएको छ। दुई देशबीच चिसिएको सम्बन्ध सुधार्ने अवसर प्रधानमन्त्रीको अभिव्यक्तिपछि कति सहज होला त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रवि लामिछाने सभापति आज सोमबार भारत भ्रमणमा जाने भएका छन्। भारत सरकारको नेतृत्व गरेको भारतीय जनता पार्टीको निमन्त्रणमा लामिछाने 2 दिनको भ्रमण गर्नेछन्। केही दिन अघि सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रासपा सभापति लामिछाने आफ्नै ढंगले भारत भ्रमण जान लागेको जानकारी गराएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग सभापति लामिछानेको भारत भ्रमणको कुनै सम्बन्ध नरहेको प्रश्न पारेका थिए। प्रधानमन्त्री बालेन भारत भ्रमणमा जाने तयारी गरिरहँदा अचानक स्थगित भएको थियो। तर अब भने प्रधानमन्त्री आबद्ध रहेको दलका सभापति रवि लामिछाने भ्रमण जाँदै गर्दा यसबारे परराष्ट्र मामिलाका जानकारहरू सभापति लामिछानेको भारत भ्रमण कन्ट्रोल म्याचका लागि भइरहेको बताएका छन्। भारतसँग नेपालको सम्बन्ध पछिल्लो समय चिसिएको र त्यसैकै सुधारका लागि लामिछाने जान लागेको उनीहरूको बुझाइ छ। नेपाल भारत चीन मामिलाका जानकारहरू एवं नेपाल इन्स्टिच्युट अफ इन्टरनेसनल अपरेसनमा पनि यस्तै देखिएको छ। उनका अनुसन्धान र अनुसन्धान गरेर रिसर्च गर्दा निर्देशक प्रमोद जलवालले भनेका छन्, प्रधानमन्त्री बालेनका कारण दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्न सभापति लामिछाने भारत भ्रमण जान लागेको बताइएको छ। लामिछानेलाई भाजपाले धेरै पहिला भ्रमणका लागि निमन्त्रणा दिएको थियो, जयसवाल भन्छन्। तर प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटको समय नमिलेका कारण ढिला भएको थियो। तर अहिले भने मोदीसँग सभापति लामिछानेको भेट हुने बताएका छन्। यद्यपि सभापति लामिछाने भारत भ्रमणलाई महत्त्वपूर्ण मात्र मान्न सकिन्न, यो निकै यथार्थ र अर्थपूर्ण रहनेछ। यसैबीच आइतबार प्रतिनिधि सभाको बैठकमा 81 प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री बालेन्द्र शाहले आफू र आफ्नो पार्टी एक वर्षसम्म सुशासन केन्द्रित हुने बताएका छन्। उनको उक्त अभिव्यक्तिबाट यस अवधिमा कुनै पनि देशको भ्रमण नहुने बुझिन्छ। तर भारतलाई परम्परागत कायम हेर्ने हो भने प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गराउन चाहन्छन्। यस्तोमा सभापति लामिछानेको भारत भ्रमणले ती सम्बन्धहरू सुधार हुन सक्ने अपेक्षा राखिएको छ। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको लागि निम्ता दिएका थिए। औपचारिक निम्ता दिन आफ्ना विदेश सचिव मिश्री विक्रमलाई नेपाल पठाउन लागेका थिए। तर यस्ता बेलामा प्रधानमन्त्री बालेनले मिश्रीलाई समय दिएनन् र अस्तित्व समेत नदिन खोजेपछि त्यसपछि कुरा बिग्रिएको हो। यस घटनालाई भारतले गम्भीर रूपमा लिएको छ। नेपाल भारत सम्बन्धबारे जानकार एक भारतीय विदेश मामिलाका विज्ञ भन्छन्, मिश्री विदेश सचिवका रूपमा मात्र होइन, प्रधानमन्त्री मोदीको दूतका रूपमा बनेर नेपाल भ्रमण आउने बारे थियो। तर बालेन शाहले इन्कार गरेपछि त्यो पनि त्यत्तिकै तुइएको हो। यो सरकार सङ्गठनपछि पहिलो पटक उच्चस्तरीय भ्रमण भारतबाट सुरु गर्न लागेको पनि देखिएको छ। अर्थात् सभापति लामिछानेको यो भ्रमण निकै रोचकका साथ हेरिएको छ। त्यसै बीच प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टममा निकै चाख लाग्दो प्रश्न उत्तर गरेका छन्। नेपालले पठाएको कूटनीतिक नोटको जवाब दिँदै भारतले पनि विभिन्न समयमा भएका सीमा विवाद कूटनीतिक संवाद मार्फत समाधान चाहेको बताएका छन्। प्रधानमन्त्री बालेनले पनि संवाद मार्फत समाधान गर्नुपर्ने धारणा राखेका छन्। यसले सभापति लामिछानेको भारत भ्रमणलाई सहज बनाएको जानकारहरू बताउँछन्। भ्रमणका क्रममा सभापति लामिछाने भारतीय प्रधानमन्त्री मोदी, विदेश मन्त्री एस जयकुमार, सुरक्षा सल्लाहकार अजित डोभाल, भाजपाका अध्यक्ष लगायतसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। रासपा स्रोतका अनुसार सभापति र पार्टी सहमन्त्री विपिन कुमार आचार्य र सचिवालय सदस्य दीपक राज बोहरा पनि साथमा जाने बताइएको छ। यो सबै बालेन्द्र शाहको भित्री चलखेल भएको समेत लिउन थालिएको छ। आशिका तामाङ रासपाकै सांसदहरूले हलबाट बाहिर निकालेर सम्झाए। प्रतिनिधि सभाको बैठकमा सत्तापक्षीय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङ आक्रोशित बनेकी छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम नियमावली विपरीत भएको भन्दै सभामुखसँग वाद विवाद गरिरहेका बेला सांसद तामाङ अचानक जङ्गिएकी हुन्। बैठकमा श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सभामुख मार्फत औला उठाएर आक्रोश पोखेपछि प्रतिवादमा उत्रिएकी तामाङ निकै आक्रोशित बनेकी थिइन्। सभामुखलाई अपमान गर्ने भन्दै उनी आसनबाट उठेर चर्को रूपमा रिसाएपछि संसद भवनभित्र केही बेर तनावपूर्ण स्थिति सिर्जना भएको थियो। तामाङ अत्यधिक आक्रोशित भएपछि रासपाका अन्य सांसदहरूले उनलाई तत्काल बैठक हलबाट बाहिर निकालेका थिए। हल बाहिर ल्याएपछि रासपाका नेताहरूले नियमावली अनुसार सभामुख आफैले बैठक सञ्चालन गर्ने भन्दै उनलाई संयमित हुन र नआत्तिन लामो समयसम्म आग्रह गरेका थिए। अभिव्यक्तिमा रक्षा बमको प्रश्न, दिल्लीको प्यारो को हुने भन्ने प्रतिस्पर्धा चलेको त होइन। जेनजी अभियन्ता रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले हिजोको प्रतिनिधि सभा बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति प्रश्न गरेकी छन्। बमले हिजो सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस पोस्ट गर्दै भनेकी छन्, ठिकै छ, सीमाको कुरा त बुझियो कि तर सभापति र प्रधानमन्त्री बीच दिल्लीको प्यारो को हुने भन्ने कम्युनिस्ट चलिरहेको त होइन कि के हो भन्दै उनले प्रश्न गरेकी छन्। संसदमा जवाब दिनुपर्ने प्रतिपक्षको जवाबलाई छल्दै आएका थिए, तर आज हिजो प्रधानमन्त्री बालेन्द्र शाहले आफैले हात उठाएपछि संसदमा प्रश्नोत्तर चलिरहेको थियो। उनले संसदको रोस्टमबाट आज भारत मात्र होइन, भोलि चीन, पर्सि अमेरिका हुँदै सीमा मिच्न दिने र आफ्नो कब्जामा राख्न खोज्ने, त्यसपछि को प्यारो बन्न खोज्ने भन्दै उही पुरानो प्रविधि, पुरानो हाबी, पुराना नेताहरूको जस्तै चाल हुन खोजेको त होइन। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे यति बेला चौतर्फी आलोचना।